Hello everyone, welcome back to my YouTube channel. After long time पछि चाहिँ म यता गाउँघर पनि आइपुगि नै सकेको छु है। आज चाहिँ न्यु इयर पनि हो, 2082 साल, त्यही भएर हामी चाहिँ घुम्न निस्कि नै सकेका छौँ। अहिलेको हालमा चाहिँ देउरालीतिर चाहिँ आइपुगि नै सकेका छु है। आज चाहिँ हामी सुकेसम्म जान लाग्यो, धेरै जान चाहिँ छैन अहिलेको हालमा चाहिँ, एकछिनमा हुन्छ होला सायद। यहाँतिर चाहिँ पोखरी पनि छ है देउरालीको, डल्ले पोखरी होइन दाइ? आँखा पोखरी। ल आजै सुने है यो नाम चाहिँ फेरि मैले। ए आँखा जस्तो भएर चाहिँ यो आँखा पोखरी पनि भन्छ अरे, तर फर्स्ट टाइम सुनेको है मैले चाहिँ। ठिकै नै छ, अब लाग्नुपर्ने हुन्छ बिस्तार बिस्तार। तपाईँहरूलाई चाहिँ हेलमेटमा राखेर चाहिँ म ठ्याक्क अगाडि भ्लग बनाउँदै जानेछु सुकेसम्मको है। तलतिर चाहिँ हाम्रो साथीहरू पनि आउँदै नै छ। एकचोटि तलतिरको भ्यू चाहिँ देखाउने छु है त तपाईँहरूलाई।
मागे डाँडा देखाऊ।
यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ स्कुल डाँडो हो हाम्रो। यहाँबाट यता यता चाहिँ झाँक्रीबास, यता चाहिँ धोत्रे। हाम्रो गाउँहरू चाहिँ घरहरू चाहिँ नदेखिँदो रहेछ, यतातिर छ है। सो बाइकमा पनि आउँदैछ हाम्रो साथीभाइहरू, को को चिन्या चाहिँ चिन्या छैन। ल हामी चाहिँ बिस्तार बिस्तार तपाईँहरूलाई बाइकमा भेट्नेछ है त। सो फाइनल्ली हामी चाहिँ आउँदा आउँदै यहाँतिर चाहिँ पोखरीमा हाम्रो बाजेले चाहिँ भैँसी पनि हालि नै सकेछ है, हेर्न सक्नुहुन्छ। यहाँतिर चाहिँ अस्ति पानी थिएन, आजभोलि चाहिँ पानी जमि नै सकेछ। ओ सानो बच्चा डुब्दैन बाजे? ओहो बाजेले मारिदिन्छ होला यार बच्चा सानोहरू। हजुर हो र, अलि बिचमा हाल्नु। ए ल धेरै गहिरो चाहिँ छैन रहेछ। अब हामी चाहिँ तपाईँहरूलाई अलिकति उता पुगेर देखाउने छ है त। आज चाहिँ घाम चर्को चर्को लागिरहेछ, त्यही भएर पनि भैँसीलाई चाहिँ पौडी खेलाएको रहेछ है हाम्रो बाजेले चाहिँ। तपाईँहरूलाई एकचोटि देखाएर हामी चाहिँ लाग्ने छु है त। ल यस्तै छ है त। अघिको चाहिँ डल्ले हो भने यो चाहिँ लाम्चे। ल हामी चाहिँ लाग्दिएको है त। हाम्रो यहाँतिर सुके पोखरीको पोखरी चाहिँ तपाईँहरूले देखाउने छु है त। हामी चाहिँ पोखरीकै नजिक आइपुगि नै सक्यो। यतातिर चाहिँ मान्छेहरू पनि टन्न टन्नै नै रहेछ है। ला पोखरीको त के हो, पानी पो सुकेछ यार, भ्यागुताको बच्चा मात्रै रहेछ हौ यो पोखरीमा त। त्यही भएर खासै ठुलो नै छैन रहेछ। हामी चाहिँ अब यता यता फनक्कै घुम्ने छ है त। यसलाई चाहिँ सुके पोखरीको मुहान चाहिँ यहाँतिर रहेछ यार। यत्रो पानीले के भर्ला, यत्रो पोखरी यत्रो ठुलो छ यार, यत्रो सानो भ्यागुतै भ्यागुतो रहेछ। यो डिलबाट चाहिँ सोलुको यता तल्लो साइड चाहिँ बब्बालै देख्छ होला है। तपाईँहरूले चाहिँ म सर्लक्क देख्ने छु। कुदी कुदी जानु पर्यो अब त, लास्ट हावा चलिरहेछ है यहाँतिर चाहिँ। तपाईँहरूले चाहिँ यो डिलबाट कस्तो भ्यू देख्छ त भनेर देखाउने छु है त। ल यो डिलबाट त पुरै हावा चलेर यार केही देख्दैन त। ओ तलतिर चाहिँ यस्तो घरहरू रहेछ, खासै केही पनि देखेन हौ यो डिलबाट त। यता बजार मात्रै देखिरहेछ। हाम्रो साथीहरू चाहिँ यता अगाडि अगाडि हिँडिरहेछ भने हामी पछाडि पछाडि हिँडि नै रहेछौँ। यताको माहौल चाहिँ यस्तै नै रहेछ है त। यतातिर चाहिँ कुन कुन गाउँ हो भनेर मलाई पनि थाहा छैन है ठ्याक्कै भन्नुपर्दा चाहिँ। हाम्रो साथीभाइहरू चाहिँ सबै नै यहाँतिर छ भने देखाउनु पऱ्यो नि हौ केटाहरूलाई, झन् जबरजस्ती देखाउनु पऱ्यो है। लास्ट हावा चलिरहेछ भने हामी चाहिँ यस्तै यस्तै नै छ। अघि चाहिँ हामी तलतिर घुमेका थियौँ भने अहिलेको हालमा चाहिँ हामी यतातिर घुमि नै रहेको छौँ है। अलिकति मासतिर डाँडामा चाहिँ चढेको। ओहो यता त के हो यस्तो पो रहेछ त। यहाँतिर त भर्याङै भर्याङ रहेछ। माथि डाँडामा चाहिँ धेरै मान्छेहरू छ जस्तो छ है। माथि डाँडामा पुगेर चाहिँ भेट्ने छु है त। मछाङ्ने आदम ल चाहिँ झम्नम रङ्गुलाई। आहा ठाउँहरू राम्रो हो कि हावापानी राम्रो हो कि के हो,
मान्छे राम्रो हो कि हावापानी राम्रो हो?
मान्छे राम्रो हो कि हावापानी राम्रो हो, एकदम बबाल बबाल पो देख्छ त यतातिर त।
ए नाच्नु पो थालेछ।
अब तपाईँहरूलाई चाहिँ सिधै नाचगान देखाउने छु है त। यहाँतिर पुगेर चाहिँ म
के गर्ला नि अब?
डान्स देखाउने छु, डान्स यहाँतिर फ्रीमा। ल म त कहाँ अरू ठाउँको मान्छे पो रहेछ भने त गाउँकै मान्छेहरू रहेछ है, झाँक्रीबासको मान्छे पो रे।
होइन होला। तिमी कहाँको हो?
नाच गानै सकिगयो नि यार अहिलेको हालमा त। ल हेर्न सक्नुहुन्छ यहाँतिर। अब त गीत बज्यो भने हुँदैन, नाची नै रहेछ है त यहाँतिर चाहिँ। ल केटाहरू नाचै गएर। यहाँतिरबाट भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है। त्यहाँ चाहिँ अलिकति गीत बजिरहेको छ, त्यही भएर हाम्रो सबै गाउँले दाजुभाइ सबै इष्टमित्र सबैजना हुनुहुन्छ है। सो हामी चाहिँ यहाँतिर हिँडी नै हालेँ। अब के के ल्याउनु भएको रहेछ भनेर म चाहिँ देखाउने छु तपाईँहरूलाई। आमामा यहाँतिर त के हो, पानीपुरीको आज त पार्टी नै रहेछ है। पानीपुरी यतातिर भुजा चटपटे सबै नै, चिसो पानीपुरी सबै नै छ है त।
ओ कान्छी, कान्छी,
अब चाहिँ हामी टट्टो लगाएर खानुपर्ने हुन्छ। ल हामीले चाहिँ पानीपुरीको झोल पनि
अब यसरी हामीले
हालि नै सक्यो है त। ए योङ त ल,
यो मैला
घामले तातेर यता पोलेर मारि नै सक्यो हामीलाई, फेरि गाह्रो छ।
चाखिहालौँ।
सुरुवात गरिहालौँ। बब्बाल। ल एउटा चाहिँ म पनि चाखी नै हाल्छु है यहाँतिर।
बबाल रहेछ, दामी रहेछ,
हामीले पो सुरुमै चाख्यो त हौ झन्।
दामी रहेछ। न
ल सबैजनालाई ह्याप्पी न्यु इयर। हामी चाहिँ ब्ल्याक टी खाँदैछौँ यहाँतिर।
के कफी त ब्ल्याक टी भन्दै
सबैजना
हजुरलाई
ह्याप्पी न्यु इयर, चिसो बियर सबैलाई, सुपर कन्याहरूलाई छिटोभन्दा छिटो दुलै मिलोस्, शुभकामना।
होटल चाहिँ तै भिडियो लल्ला रकमन टिमदैन नो। चुमी चोसो बटर आमा ह्यान्डसम।
सो फाइनल्ली हामी चाहिँ अब सुके बजारबाट चाहिँ फर्किनै लाग्यो है। पानी चाहिँ पर्छ पर्छ जस्तो छ। ओ ढुटाउँदैन, पानी चाहिँ परि नै सक्यो, त्यही भएर अब जाने कि एकछिन बस्ने भनेर सल्लाह गरि नै रहेको छु है। पानी त पर्यो, बसौँ
एकछिन बसौँ।
एकछिन चाहिँ बसौँ है, म चाहिँ नजाने। एकछिन चाहिँ हामी यो छाना तल बस्नु पर्यो है। पानी त दह्रो पर्छ जस्तो लागिसक्यो, त्यही भएर पनि एकछिन चाहिँ हामी बस्नेछौँ है त। कस्तो पानी पर्यो त्यत।
अनि खै मोबाइल
सो फाइनली हाम्रो चाहिँ यतातिर चाहिँ असिना पानी परेरै हामी चाहिँ फर्केका थियो है। अब चाहिँ पानी पनि पर्न छोडि नै सक्यो, अब चाहिँ लाग्नुपर्ने हुन्छ है त हामी। अहिलेको हालमा चाहिँ पानी बसि नै सक्यो भने तपाईँहरूले चाहिँ बाटोमा लडिन्छ कि लडिँदैन, अब बाटो कस्तो छ भन्दै देखाउँदै जानेछु है त।
एकछिन जोखाना हेर्ने भन्दै थियो।
सो फाइनली अब हामी चाहिँ यहाँबाट हिँड्नै लाग्यो है। असिना पानी परेर अघि चाहिँ हामी फर्केका थियो भने अहिलेको हालमा चाहिँ हामी हिँडी नै सक्यो। आमामा हाम्रो साथीभाइहरू चाहिँ माथि पुगि नै सकेछ है। अगाडि चाहिँ बाटो यस्तै नै छ, हिलो छ्याप्दै छ्याप्दै हामी चाहिँ लाग्नुपर्ने हुन्छ है। आमा बाटो हो कि हिलो हो यो, बिजोग बनायो त हामीलाई त। ल ल ल ल ल हाम्रो केटाहरूको त उत्तानो पल्टेछ, के गर्ने देख्नै पाएन। हाम्रो दाइको चाहिँ यहाँतिर बाइक फसि नै सक्यो। ल है बल गरौँ। सो हाम्रो चाहिँ बिजोग बिजोग तरिकाले अब लाग्नुपर्ने हुन्छ है त। हिँड्नु हिँड्नु।
हाम्रो चाहिँ बाटोहरू व्यस्त व्यस्त भइ नै सक्यो है। यस्तो बाटोमा तिन तिनजना, यत्तिको बाटो चाहिँ ठिकै नै छ। चिप्लो नहुने ठाउँमा चाहिँ लाग्नुपर्ने हुन्छ है बिस्तार बिस्तार। हेटरे एकछिन असिना पानी परेको है, बाटो चाहिँ एकदमसँगले खतरा भइसकेछ यता त, डेन्जर। बाटोहरू त चिप्लेर गयो यस्तो यार, बाटोहरू त सिधा सिधा नै छ है, तर एकदम चिप्लो खालको बाटो चाहिँ त्यही भएर हामी चाहिँ जोगिएर हिँड्नुपर्ने हुन्छ है त। ब्रेक लाग्यो भने पनि यता चाहिँ उतानो पल्टिन खोज्छ यार, कसरी लाने होला। यस्तो बाटोमा जिप पनि आयो फेरि। हट, यत्तिको बाटो चाहिँ ठिक हुन्छ है फेरि अहिलेको हालमा चाहिँ हाम्रो लागि। डिलमुनि पनि पुग्न सक्छ फेरि। यतातिर त पानी नै परेन जस्तो छ त हौ। हामी चाहिँ माथि डाँडा पुग्नुपर्ने हुन्छ, अझै पनि डाँडा पुग्न चाहिँ टन्नै नै छ है। बाटो चाहिँ चिप्लो चिप्लो छ नि त, त्यही भएर बिस्तार बिस्तार लाग्नुपर्ने हुन्छ। डाँडातिर चाहिँ फेरि उतानो पर्न सक्छ। एकछिन हाम्रो दाइले चाहिँ फर्किनु पर्ने हुन्छ है त। कस्तो भइरहेछ हौ राइट अनि
यस्तो झकास छ, म पानी पऱ्यो अलिअलि डिस्टर्ब भइरहेछ होइन।
झन्नै उतानो खायो र।
पर त म यो सुरजले खुट्टा झाऱ्यो।
एट रातो माटो चिप्लो बाटो भने जतिकै रहेछ हौ यतातिर त यार। बाइकहरू धेरै हिँड्यो क्या हौ आज न्यु इयरमा, चिप्लो चिप्लो पारेर सबजना चलेछ त हौ। ओइ के हो टायर त छोडै भाले, उत्तानो पो खाना खोज्दो रहेछ यार यतातिर त। लौ हेर बाटो, पछाडिको टायरहरू त फनक फनक घुमिरहेछ हौ। अब चाहिँ हाम्रो चिप्लो बाटो सकियो है, त्यही भएर अलिकति दबाउनु पर्ने हुन्छ, सँगसँगै लाग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँतिर बाटोमा भेटी नै सक्यो है अब।
गाडी लिइरहेको छौ? पानी पर्दैन, चिप्लो छ।
ल ल अब हामी चाहिँ निस्केको है यहाँबाट चाहिँ। चलौँ ए चलौँ। हेट गाडीसँग यहाँ त अड्क्यो त हौ। चलौँ ए चलौँ। हेट के हो बाटो पनि त्यस्तै छ, तैपनि केही छैन। अब चाहिँ हामी देउराली निस्किन निस्किन पनि लागि नै सक्यो है। सो फाइनली हामी चाहिँ सोलुबाट यता खोटाङ पनि आइपुगि नै सक्यो है, देउरालीमा चाहिँ आइपुगि नै सक्यो।
देउरालीको घरहरूको बिचबाट चाहिँ अब लाग्नुपर्ने हुन्छ है। आमामामा के हो दाइहरू चाहिँ परतिर अगाडि पुगि नै सक्यो भने यताबाट पनि बाटो रहेछ, तर हामी चाहिँ यतैपट्टि जान्छ है। आमामा के हो भाले त झन् यता यतै हिँड्छ त यार। देउरालीको बाटो त यहाँतिर त के हो चिप्लो चिप्लो रहेछ हौ। आहा, हामी चाहिँ देउरालीको पोखरी पनि आइपुगि नै सक्यो है। अब चाहिँ केटाहरूलाई एकछिन पर्खेर हिँड्नुपर्ने हुन्छ घरतिर। रात रात पनि पर्न नै लाग्यो, न्यु इयर पनि अब सकि नै लाग्यो आजको लागि।
ए त्यता पानी परेन रहेछ,
यतातिर चाहिँ पानी परेको छैन रहेछ है।
यता पानी परेको छैन रहेछ।
जुत्ताको हालत त्यस्तो भइ न मेरो पो धेर गएछ यार। त्यति नै रहेछ तर। हेट बिस्तारै हिलोमा जाला। अचम्मै भइछ यतातिर चाहिँ पानी नै परेको छैन रहेछ। हामी चाहिँ ढुट्टो असिनाले।